नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। हरेक सरकार हरेक पार्टी नेताहरूको सदाबहार नारा सुशासन धज्जी उड्दै मन्त्री बन्न नैतिक पतन हुने अभियोग लाग्नै पर्ने मान्यता स्थापित गर्ने दौडमा नेताहरू।
कामु प्रधान सेनापतिको जिम्मेवारी अशोकराज सिग्देलाई, बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय।
नेपाल प्रहरी ऐनलाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने गृहमन्त्री रमेश लेखकको दावी। मिडिया ट्रायलबाट बचेर काम गर्न पूर्व गृहमन्त्री रवि लामिछानेको सुझाव।
आयोजनाहरू समयमै पूरा नहुने तर समय अवधि थप्दै जाने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा सांसदहरूको जोड। सार्वजनिक खरिद ऐन व्यवस्थित गर्ने मन्त्रीको प्रतिबद्धता।
नेपाल आयल निगमले घटायो पेट्रोल, डिजल र मट्टीतेलको मूल्य। पेट्रोलको प्रति लिटर मूल्यमा 1 रुपियाँ र डिजल र मट्टीतेलको प्रति लिटर मूल्यमा 2 रुपियाँ कम।
अमेरिकी सरकारको कुल सार्वजनिक ऋण अहिलेसम्मको धेरै 35 ट्रिलियन अमेरिकी डलर पुग्यो। एक अमेरिकीको टाउकोमा 1,03,945 डलर ऋण।
र काबा वुमन्स नेसन्स भलिबल लिग आजदेखि उपाधि जित्ने लक्ष्यसहित उद्घाटन खेलमा नेपालको प्रतिस्पर्धा श्रीलङ्कासँग उपाधि दावेदार भारत र इरान पनि भिड्ने।
अब समाचार विस्तारमा। सुशासन हरेक सरकार, हरेक पार्टी र नेताहरूको सदाबार नारा हुने भए पनि मुलुक विपरीत दिशामा दौडिरहेको छ। कुशासनले गाजिएको मुलुकमा सुशासन शब्दमा मात्र सीमित भएको छ। मन्त्री बन्न नैतिक पतन हुने अभियोग लाग्नै पर्ने मान्यता नै स्थापित गर्ने दौडमा नेताहरू कति अगाडि पुग्छन् समयले नै देखाउनेछ।
जारी भएदेखि नै संविधानमाथि सङ्कट छ भन्ने स्याल हुई सुनिँदै आएको छ, तर कोबाट अहिलेसम्म खुलाएका छैनन् भन्नेहरूले अहिले त संविधान संशोधन गर्न भन्दै काङ्ग्रेस नै एमाले मिले, तर सरकार गठनमै संविधानमाथि प्रहार गरे काङ्ग्रेस एमाले। संविधानमा भएको समावेश र समानुपातिको धज्जी नै उडेको छ अहिलेको मन्त्री परिषदको बनौटले। सिद्धान्त समावेशी र समानुपातिक, तर पनि मन्त्री परिषदले दलित, महिला र अल्पसंख्यक नै पाएन। गठबन्धनका शीर्षहरूमा मन्त्री संविधान अनुसार नभए केही बिग्रिएन, तर गुण्डाको कोटा नछुट्याई सरकार चल्दैन भन्ने त्रासको छवि अहिलेको मन्त्री परिषदमा देखिन्छ। यसैले गुण्डालाई मन्त्री बनाउन बाध्य भए। कतै संविधान संशोधनको सुरुवातको झल्को त दिएको होइन। त्यसैले सङ्घदेखि प्रदेशसम्मका सरकारमा गुण्डाहरूको बिबिकी छ यसपालि। अब त मन्त्री बन्न नैतिक पतन हुने अभियोग लाग्नै पर्ने मान्यता नै स्थापित भइसकेको जस्तो लाग्छ। नैतिक पतन हुने कसुरमा मुद्दा चल्नु वा आरोप लाग्नु काङ्ग्रेसबाट मन्त्री बन्ने एउटा आधार नै भएको सङ्केत देखिन थालेको छ। नत्र विवादमा नमुछेका व्यक्ति पनि थिए होलान् मन्त्री बनाउन मिल्ने। हुने बिरुवाको चिल्लो पात भन्ने कथन मान्ने हो भने ओली प्रधानमन्त्री भएपछिका दिनहरू उति आश लाग्दा देखिएका छैनन्। विशेष गरी सुशासनको नारा त पहिलो गाँसमै ढुङ्गा साबित भएको छ। ओली मन्त्री परिषदका सदस्यहरू कतिपय पहिले नै विवादमा मुछेका छन् भने केही मन्त्रीको स्वार्थ बाँचिएको पनि स्पष्टै देखिन्छ। फलस्वरूप प्रधानमन्त्री ओलीको भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने घोषणा नै हास्यास्पद भएको छ। सङ्घीय सरकारमा मुख्य घटक काङ्ग्रेसबाट छानिएका मन्त्रीको सूचीमा अपेक्षाकृत बढी विवादास्पद नाम भएकाले प्रधानमन्त्री ओलीको इच्छा विपरीत भएको भनी बेनिफिट अफ डाउट दिन सकिँदैन। प्रदेश सरकारहरूमा देखिएको व्यथित र अनैतिक अभ्यासले ओली पनि चोखा देखिएनन्। एमालेको भागमा परेको लुम्बिनी प्रदेश सरकार गठन गर्दा संसदीय परम्परालाई मिच्दै संसदीय दलका उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाइयो। यसबाट एमाले संसदीय दलका नेता लीला गिरीको तेजोबोध त भयो नै, राजनीतिक नैतिकता र संसदीय परम्पराको पनि उपहास भयो। काङ्ग्रेसका तर्फबाट हत्या, अपहरण, गुण्डागर्दीको अभियोग लागिसकेकाहरूलाई सरकारमा पठाइयो। नवनियुक्त मन्त्री बादशाह कुर्मीमाथि बाँके परसपुरकी निर्मला कुर्मीको अपहरण र हत्या गरेको आरोप लागेको छ। कुर्मी विरुद्ध 5 कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष प्रहरी अनुसन्धान प्रतिवेदनले किटान गरेको पाइएको छ। निर्मला कुर्मीको शङ्कास्पद मृत्यु प्रकरण र उनको सम्पत्ति हिनामिनाको अनुसन्धान गर्न एसएसपी दिनेश आचार्यको नेतृत्वमा गठित समितिले बादशाह सहितका आरोपित विरुद्ध ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ, कृत्य र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष 1.5 वर्ष अघि नै निकालिएको हो। अर्का मन्त्री प्युठानका सरोज राणा गुण्डागर्दी र मानव बेचबिखनको अभियोगमा मुद्दा चल्दा 6 महिना पूर्वपक्षमा थुनामा राखिएका व्यक्ति हुन्। यसबाट असन्तुष्टि त एमाले काङ्ग्रेसका नेता कार्यकर्तामा पनि होला, तर त्यो असन्तुष्टि भागभण्डामा सीमित छ। टाउकेहरूले गरेको व्यथितिले मुलुक र ऐतिहासिक योगदान भएका पार्टीहरूकै पनि बेइज्जती तथा क्षति भएकामा दुवै पार्टीका अन्य नेताहरूले चिन्ता जनाएको पनि खासै सुनिएको छैन। दुवै दलका शीर्ष नेताहरूको व्यथिति मनपरी र हैकम विरुद्ध आवाज उठाउने आँट त्यही पार्टीका नेताहरूले नगरुन्जेल उनीहरू सुध्रिने सम्भावना देखिँदैन। ठूला दलका नेताहरूले आफ्ना नेता र प्रवृत्ति फेरेनन् भने जनताले ती दल र तिनका नेताहरूलाई पक्कै बदल्नेछन्। प्रतीक्षा गरौँ के हुन्छ। सरकारले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिएको छ। बुधबार मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिएको जानकारी गराउनु भएको हो। बैठकले सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरूको सरुवा गरेको छ। सरकारले नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम देहायका व्यक्तिहरूलाई देहायको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1. बागमती प्रदेश श्री दीपक प्रसाद देवकोटा कैलाली। 2. लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा श्री कृष्णबहादुर घरती मगर रोल्पाबाट हुनुहुन्छ उहाँ चाहिँ। 3. कर्णाली प्रदेशको प्रदेश प्रमुखमा यज्ञराज जोशी बझाङ।
सरकारले नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम प्रदेश प्रमुखमा दीपक प्रसाद देवकोटा, बागमती प्रदेश कृष्णबहादुर घरती मगर, लुम्बिनी प्रदेश यज्ञराज जोशी कर्णाली प्रदेशमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको निर्णय अनुसार पदमुक्त र नियुक्ति पनि गर्नुभएको छ। प्रवक्ता गुरुङले मन्त्रीपरिषदका निर्णय सार्वजनिक हुनु अगावै सूचना दिने कुराको अन्त्य पनि गर्ने बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानुन निर्माण गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकले प्रहरी कर्मचारी सरुवालाई सामान्य रूपमा लिन पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। सरुवालाई सरुवाको रूपमा बुझ्दा सही हुने र त्यसले देश र जनताको पक्षमा काम गर्न सरकारलाई पनि सहयोग पुग्ने उहाँको भनाइ छ।
भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक हुने टिप्पणी गर्नुभएको छ। लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिर्ने भन्दै त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिनुभएको छ। काम गर्न झण्डै 2/3 बराबरको तागत भएकाले प्रहरी प्रशासनले साहस गर्दा सबै गर्न सकिने भन्दै लामिछानेले आफूले सुरु गरेको राम्रो कामलाई निरन्तरता दिन पनि आग्रह गर्नुभएको छ।
भएन भने विज्ञको इन्टरभ्यू लगाइदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ।
नेपाली कांग्रेसका सांसद सरिता प्रसाईले कारागारमा रहेका आश्रित बालबालिकाहरूलाई बाहिर ल्याएर अध्ययनको व्यवस्था मिलाउन माग गर्नुभयो। हाल कारागारमा 76 जना बालबालिका आश्रित अवस्थामा रहेको सरकारी तथ्याङ्क उल्लेख गर्दै उहाँले उनीहरूलाई सरकारले बाहिर ल्याएर राम्रो विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
76 जना आश्रित बच्चाहरू मात्रै रहेछन्, धेर पनि रहन्छ। त्यो 76 जना आश्रित बच्चालाई हामीले बाहिर ल्याएर राम्रो स्कुलमा पढाउन गर्न सक्छौँ कि, यो व्यवस्था गर्न सकिन्छ कि? धेरै छैन, जम्मा 76 जना मात्रै रहेछ। त्यसले गर्दा त्यो माहौलबाट बच्चाहरू बाहिर आउँछन् कि?
सांसद प्रसाईले ज्यान मार्ने उद्योग अन्तर्गतको कैदीलाई छुट्टै कारागारमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनु भएको छ। बैठकमा उहाँले अन्य कैदीहरू र उनीहरूबीच झडप हुने स्थिति समेत हुने भएकाले उनीहरूलाई छुट्टै कारागारमा राख्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक खरिद ऐनलाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा मन्त्री दाहालले सार्वजनिक खरिद ऐनलाई व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले सार्वजनिक खरिद नियमावली 13औं पटक संशोधन भएको पनि जानकारी गराउनुभयो। विगतमा एउटा कुनै ठूलो निर्माण व्यवसायीसँग लबिङ गरेको आधारमा नियमावली संशोधन गरिने परिपाटी अन्त्य गर्ने मन्त्री दाहालले उल्लेख गर्नुभयो। भौतिक मन्त्रालयले पुँजीगत खर्च बढाउन सक्ने गरी आयोजनाहरूको प्रारम्भिक अध्ययन गरी समस्याको समाधान खोज्ने उहाँले आश्वासन दिनुभयो।
सबै योजनाहरूको चाहिँ प्रारम्भिक हामी अध्ययन गर्दैछौँ कि यो किन यस्तो भइरहेको छ भन्दाखेरि कानुनको कुरो यहाँहरूले गर्नुभएको छ। कानुनको सन्दर्भमा हामी पनि, म पनि संसद भएर बोल्दाखेरि यो कुरा उठाएको हो। कानुनी समस्याहरू रहेका छन्, जस्तो खरिद ऐनको कुरा छ, खरिद नियमावली कति 13औं संशोधन भइसक्यो, त्यही नियमावली संशोधन गरेको छ।
14 भयो।
एउटा कुनै ठेकेदारलाई ठुला ठेकेदारहरू आएर चाहिँ लबिङ गरेका छन्, अनि त्यस पछाडि त्यसको आधारमा नियमावली संशोधन गरेको छ कि स्थिति त्यस्तो छ नि त।
संशोधन भएपछि 14 भयो।
त्यसले गर्दाखेरि अब यो कानुनलाई नै हामीले व्यवस्थित गर्नुपर्छ भन्ने छ।
बैठकमा सांसदले समयमै काम सम्पन्न नगर्ने तर समय अवधि थप्दै जाने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिए। उनीहरूले समिति आयोजना निर्माणको अनुगमनमा जाँदा जग्गा मुआवजा लगायतका समस्या देखाएर काम नगर्ने तर समय अवधि थप्दै जाने गरेको औँल्याए।
प्राप्त गर्ने कुरामा चाहिँ समस्या भएको कुरा बताउनु भयो। अब उहाँले बताउनु भएको कुरा जायज हो भने त्यसमा सरकारले फेसिलिटेसन गर्नु पर्यो। खालि उहाँले हामीलाई इमोसनल चाहिँ प्रेजेन्टेसन गर्न खोज्नु भएको भने त्यसको त्यही अनुसारको चाहिँ निराकरण हुनु पर्यो। तर चाहिँ के छ भन्दाखेरि समयमा काम नगर्ने अनि हामी जनप्रतिनिधि भेट हुँदा, सरकारका मान्छे भेट हुँदा इमोसनल कुरा गर्ने, अनि त्यस पछाडि गएर चाहिँ अनि समय चाहिँ थप्दै जाने र अनि काम क्रोनिक हुने अनि जनताले दुःख पाउने, यो परिस्थिति कुनै हालतमा हुनु भएन।
यो जो सडकको मर्मत सम्भार स्तर उन्नति त भइहाल्यो, त्योभन्दा जटिल समस्या अर्को के देखिएको छ भने जो नागढुङ्गा थानकोट भन्छौँ नि, त्यहाँ जहाँ अब यहाँ स्वाभाविक एकपल्ट प्रहरीलाई पनि अब गृहका कर्मचारीलाई बोलाउनु पर्यो। त्यो जुन चेकपोस्ट छ त्यो चेकपोस्ट आवश्यक छ, ठिक छ, तर चेकपोस्ट चेकिङको नाममा जुन ढङ्गले त्यहाँ अप्ठ्यारो र असहज परिस्थिति भएको छ, तलबाट बडो चाहिँ ठुला लोडेड गाडीहरू आउँछन्, ठ्याक्क तिनीहरू काठमाडौँ छिर्ने बेलामा लामो बाटो साँघुरो छ, जोखिम पनि छ, टर्निङहरू छ, लामो समयसम्म चेकिङको नाममा त्यहाँ ट्राफिक जाम हुन्छ।
चाडपर्व लक्षित गरेर सेवाग्राहीहरूलाई या नागरिकहरूलाई सुविधा कसरी बढी दिन सकिन्छ भन्नेमा छलफल गरियो भने मात्रै त्यति बेला सुविधा प्रदान गर्न सकिन्छ। त्यसैले अब अस्ति भर्खर हामीले हेऱ्यौँ, चितवनमा गाडी चाहिँ त्रिशुलीमा परेपछि आफन्तहरू आउँदा, अरू नागरिकहरू आउँदा पानीको समेत मूल्य बढाउने जस्तो त्यस्तो मानवीय संवेदना समेत मर्दै गएको स्थिति छ भन्दा आजैदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाडपर्व लक्षित नागरिकहरूलाई सुविधा दिनका निमित्त चाहिँ के के पूर्व तयारीहरू गर्नुपर्ने हो, यसमा विशेष ध्यान दिन जरुरी छ।
आयोजनाहरू हुन्छ, कुनै पनि समयमा सम्पन्न हुँदैन। कुनै पनि सडकहरू, कुनै पनि पुलहरू अथवा जुन कुनै पनि आयोजनाहरू समयमा सम्पन्न पनि हुँदैन र त्यो किन सम्पन्न भएन भन्ने आधारहरू हामी खोज्दै जान्छौँ। त्यो पनि चित्त बुझ्दो चाहिँ मैले चाहिँ आजको दिनसम्म पाएको छैन। यो मैले देख्दाखेरि त यो हेरिडिटी वंशानुगत रोग हो, आयोजनाहरू समयमा सम्पन्न नहुने जस्तो मलाई चाहिँ लाग्छ। जुन गए पनि कुनै पनि प्रोजेक्ट राम्ररी काम भएको चाहिँ हुँदैन। मैले अध्ययन गरे अनुसार 2023सम्म 15% काम भइसक्नुपर्ने थियो, 2023मा जम्मा 5% मात्रै काम भएको यो सडकको।
बैठकमा सडक विभागका महानिर्देशक रामहरि पोखरेलले नागढुङ्गा मुगलिङ सडकको वैकल्पिक मार्ग बनाउने विषयमा सडक बनाउने भन्दा जग्गाको मुआवजा बढी आएकाले समस्या भएको बताउनुभयो। उहाँले सडक निर्माण गर्न 5 अर्ब तर जग्गाको मुआवजामा 7 अर्ब लाग्ने अवस्था आएकोले स्थगित भएको जनाउनुभयो।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिलाई पूर्णता दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय कमिटिलाई पूर्णता दिन 3 सदस्यीय कार्यदल गठन गरेको हो। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई केन्द्रीय कमिटिलाई पूर्णता दिनको लागि अन्तिम गृह कार्य गर्न जिम्मेवारी दिइएको छ। कार्यदलले 18 गते बस्ने बैठकमा प्रस्ताव पनि प्रस्तुत गर्नेछ।
हाम्रो केन्द्रीय कमिटीलाई पूर्णता दिनको लागि अन्तिम गृह कार्य गर्ने गरी र बैठकमा प्रस्तुत गर्ने गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र पार्टीका महासचिव घनश्याम भूषाललाई जिम्मेवारी प्रदान गरेको छ। पर्सि 18 गते बस्ने बैठकमा उहाँहरूले आफ्नो प्रस्ताव प्रस्तुत गर्नुहुनेछ।
असार 16 गतेदेखि काठमाडौँमा भएको महाधिवेशनले 10 दिनभित्रमा पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउने भने पनि अहिलेसम्म भएको छैन। साउन 18 गते बस्ने बैठकले पदाधिकारी र केन्द्रीय सदस्यको टुङ्गो लगाउने विश्वास गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले मिडियालाई कमजोर हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। मूलधारका मिडियाका सञ्चालक व्यवस्थापक सङ्घको भेटमा बुधबार उपप्रधानमन्त्री पौडेलले मिडियालाई कमजोर हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मिडियाले उठाएका मुद्दालाई सरकारले गम्भीर रूपमा लिने पनि बताउनुभयो। उहाँले सरकार र मिडिया बीचको सम्बन्ध, राजनीतिक दल सम्बन्ध बीचको सम्बन्धलाई जीवन्त र घनिष्ठ बनाएर लैजाने बताउनुभयो। उहाँले सरकारप्रति आलोचनाको हकलाई कमजोर हुन नदिने बताउनुभयो। लोकतन्त्रको सबलीकरणका लागि मिलेर अघि बढ्न आग्रह गर्नुभयो। सरकारले सापेक्षित रूपमा राजनीतिक स्थायित्व र आर्थिक सामाजिक रूपान्तरणका एजेन्डा अघि बढाई मुलुकलाई समृद्धितर्फ डोर्याउने सरकार केन्द्रित रहेको बताउनुभयो। स्थिरता र स्थायित्वको सवालमा विश्वास गर्न सक्ने स्थानमा आएको दावी गर्नुभयो।
बीचको सम्बन्ध का बारेमा मैले धेरै केही भनिरहनु पर्दैन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाका निम्ति हामीहरू सँगैसँगै भूमिका निर्वाह गरेका छौँ। यहाँहरूले मिडियाका माध्यमबाट गर्नुभएको छ, राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेका छन्। त्यस अर्थमा राजनीतिक दलहरू र मिडियाका बिचको, सरकार र मिडियाका बिचको सम्बन्धलाई चाहिँ हामीले अत्यन्त जीवन्त र घनिष्ठ बनाएर लिएर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले देशको अर्थतन्त्रलाई शिथिलताको अवस्थाबाट गतिशील चलायमान बनाउनुपर्ने, उत्पादन, रोजगारी वृद्धि र उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल बढाउनुपर्ने अवस्था रहेको बताउनुभयो। उत्पादन वृद्धिसँगै राजस्व पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलनलाई अन्त्य गर्ने कुरामा ध्यान दिने बताउनुभयो। उहाँले गतिशील र सबल अर्थतन्त्र निर्माण गर्ने चुनौती रहेको पनि बताउनुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। बुधबार ललितपुरमा प्रकाश काफ्लेको 32औं स्मृति दिवस एवं 30औं प्रकाश मानव अधिकार पुरस्कार वितरण कार्यक्रममा मन्त्री पौडेलले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउँदा पीडित मैत्री हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले अझै पनि द्वन्द्वका घाउहरू नमेटेको भन्दै शान्ति प्रक्रियालाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्ने अभिभार सरकार, राजनीतिक दल, मानव अधिकार कर्मी, आम नागरिकहरूको काँधमा रहेको पनि बताउनु भएको छ।
प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने काम बाँकी नै छन्, केही कामहरू अझै पनि बाँकी छन्। यो बाँकी काम, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभार हामी सबैको काँधमा छ, सरकारको काँधमा छ, राजनीतिक दलहरूको काँधमा छ, मानवाधिकार कर्मीहरूको काँधमा छ र आम नागरिकहरूको काँधमा छ भन्ने मलाई लाग्छ। यो बाँकी काम हामीले शीघ्रातिशीघ्र सम्पन्न गरेर हिंसाका द्वन्द्वका घाउहरूलाई मा चाहिँ साँच्चै नै त्यसलाई त्यो मेट्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उपप्रधानमन्त्री पौडेलले परिस्थिति अनुकूल मानवाधिकारका एजेन्डा अघि बढाउन आवश्यक रहेको बताउनु भएको छ।
परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले अहिलेका मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको टिप्पणी गर्नुभएको छ। बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षण एवं अवलोकनपछि मन्त्री राणाले अहिलेका मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले दुई पुराना राजनीतिक दलहरू रहेको उल्लेख गर्दै आफूहरूले काम गरेर प्रमाणित गरिसकेकाले स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको जिकिर गर्नुभयो। हामी नै राम्रो हौँ भन्ने प्रमाणित गरिरहनु पर्ने अवस्था नरहेको भन्दै उहाँले अर्थ कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गर्ने दावी गर्नुभयो। दुवै राजनीतिक दलहरूको लक्ष्य देश र जनताको विकास, अर्थतन्त्रमा सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण रहेकाले देश परिवर्तन गरेर देखाउने मन्त्री राणाले प्रतिबद्धता जनाउनुभयो।
जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties. हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ।
मन्त्री राणाले राजनीतिमा दुई अनुभवी व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा रहेकाले देशलाई गन्तव्यमा पुर्याउने दावी गर्नुभयो।
संसदीय समितिका सभापतिहरूले लगातार संसदको बैठक नराख्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका छन्। बुधबार संसदीय समितिका सभापतिहरूसँगको छलफलमा सभामुख घिमिरेसँग सांसदहरूले लगातार संसदको बैठक राख्दा समितिको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुग्ने समस्या आएको बताएका छन्। उनीहरूले संसदको बैठकपछि सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदा समस्या समिति बन्न समस्या भइरहेकाले दिन बिराएर संसद र समितिको बैठक राख्न आग्रह गरेका छन्।
समितिहरूमा के कस्ता समस्याहरू छन्, बैठक गर्न के अप्ठ्यारो भइरहेको छ, कसरी हामीले बैठक गर्दाखेरि प्रभावकारी हुन्छ, विधेयकहरू छिटो छरितो तरिकाले कसरी ल्याउन सकिन्छ, सदनमा पेश गर्न सकिन्छ भन्ने खास कुरो यही थियो। यसमा अब सबै सभापतिजीहरूले आफ्नो धारणा राख्नुभयो, हैन। अब कसैकोमा विधेयक छ, कसैकोमा छैन, कसैकोमा दुई तिनवटा विधेयक छ, चारवटा विधेयक छ, कसैकोमा एउटा मात्रै छ भने सबैले आफ्नो कुराहरू राख्नुभयो, हैन। के कसरी सेड्युलहरू बनाइँदैछ, सचिवालयले कसरी काम गर्दैछ, कसरी छलफल हुँदैछ, कहिलेसम्म टुङ्गो लाग्दैछ भन्ने विषयमा सबैजनाले आफ्नो समस्या भन्नुभयो।
सरकारलाई केही दिनसम्म बिजनेस नहुँदा के गर्ने, कसरी अघि बढ्ने भन्नेमा पनि छलफल केन्द्रित भएको थियो। समिति प्रभावकारी बनाउन सदन भएको दिन पनि बैठक बस्ने व्यवस्था गर्ने र छिटोभन्दा छिटो विधेयकहरू पारित गरी पेश गर्न सभामुख घिमिरेले निर्देशन दिनुभएको छ।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभापति कुसुम देवी थापाले बुधबार समितिको सभा कक्षमा शपथ लिनुभएको हो। सभामुख देवराज घिमिरेले सभापति थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। डाक्टर आर्जुना देउबा परराष्ट्र मन्त्री बनेपछि रिक्त सभापति पदमा थापा निर्विरोध चयन हुनुभएको हो। शपथपछि सभापति थापाले समितिका काम कार्यलाई चुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले पदबाट राजीनामा दिनुभएको छ। गजुरेलले पार्टी नेतृत्वबाट भएका मुख्यतः 6वटा गल्ती औलाउँदै लिखित रूपमा राजीनामा पेश गर्नुभएको हो। राजीनामा स्वीकृत भए नभएको खुलाइएको छैन। राजीनामा पत्रमा उहाँले पदाधिकारी सबैलाई सामूहिक राजीनामा दिन समेत आह्वान गर्नुभएको छ। गजुरेलले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गर्दै पेश गरेको राजीनामा पत्रमा पार्टी बिग्रिनुमा आफू पनि दोषी रहेको स्वीकार गरे प्रायश्चित गर्नुभएको छ। कार्यकर्ता र जनताको विश्वास जितेर पार्टीलाई एकताबद्ध गर्न र निरन्तरतामा क्रमभङ्ग गर्न आवश्यक नरहेको औलाउँदै घिसेपिटे निर्णय गरेर कार्यकर्ता र जनताको भाँचिएको मन जोड्न नसकिने पत्रमा भनिएको छ। राष्ट्रिय सभा निर्वाचनमा नारायण दाहाललाई अध्यक्ष बनाइएको प्रति उहाँले गम्भीर असन्तुष्टि पनि जनाउनु भएको छ। नेताहरूको जिम्मेवारी दिँदा गरेको गल्तीले नेतृत्वको अक्षमता छत्ताछोला भएको भन्दै ढिला नगरी सच्याउन गजुरेलले आग्रह गर्नुभएको छ। गजुरेलले यसअघि प्रचण्ड प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको सल्लाहकार पदबाट पनि राजीनामा दिनुभएको थियो। माओवादीले साउन 25 गतेको लागि स्थायी समितिको बैठक बोलाएको छ।
नेपाल प्रहरीले मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षपछि एक व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वर्ष 39का रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ परेका खड्का काठमाडौँ महानगरपालिका 32 बस्ने वर्ष 39का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट साउन 15 गते पक्राउ गरिएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले यसअघि सविता थापा र विनोद थापालाई पक्राउ गरी कारबाही अघि बढाएको थियो। खड्का र भक्तपुर मध्यपुर ठिमी लोकन्थली बस्ने राजीव पाण्डे सहितको समूहले रड र इट्टा समेत प्रहार गरी घाइते बनाएर बेहोस अवस्थामा प्राध्यापक विष्टको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो।
मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खपुल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव बाटे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारको क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ।
प्रहरीले बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने शुभम शाह र सत्यम कुमार सहानी रहेका छन्।
प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मूल्य मान्यतालाई अक्षुण्ण राख्दै भरोसायोग्य र प्रभावकारी संगठनका रूपमा स्थापित गर्न नेपाली सेनाले भावी नेतृत्वलाई सहयोग पुर्याउनु पर्ने बताउनु भएको छ। 3 वर्ष कार्यकालको उत्तरार्धमा प्रेतनापतिहरूलाई भर्चुअल माध्यम मार्फत सम्बोधन गर्दै प्रधान सेनापति शर्माले सेनालाई संविधान र सरकारबाट प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेकोमा सकल दर्जालाई समेत धन्यवाद ज्ञापन गर्नुभएको छ। प्रधान सेनापति शर्माले व्यक्ति केन्द्रित आकस्मिक योजनाभन्दा वस्तुगत अन्तर्क्रिया, तार्किक बहस र विस्तृत पृष्ठसहित सामूहिक योजनाले हाम्रो बुझाइ र गराइमा प्राथमिकता पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाली सेना सम्पूर्ण नेपाली जनताको आड र भरोसाको धरोहर रहेको तथ्यलाई ध्यान दिई सदैव राष्ट्रिय सुरक्षा र राष्ट्रहित अनुसार कार्य गर्न पनि निर्देशन दिनुभएको छ। प्रधान सेनापतिले मनसुनका कारण देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा सकल दर्जाले पुर्याएको योगदानको लागि धन्यवाद व्यक्त गर्दै उच्च हौसलाको साथ विपद प्रतिकार्यमा लागिरहन पनि सुझाव दिनुभएको छ। बलाधिकृत रथी अशोकराज सिगदेल युद्ध कार्य विभागका निमित्त विभागीय प्रमुख लगायतको रथी वृन्दको उपस्थिति रहेको कार्यक्रममा प्रेतनापतिले विद्यमान विपद प्रतिकार्यमा फौजको परिचालन लगायतका समसामयिक विषयमा प्रस्तुतिकरण मार्फत जानकारी गराएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
त्रिशुलीमा बेपत्ता भएका बस खोजिदिनका लागि नेपाल सरकारले चीन सरकारसँग आग्रह गरेको छ। गृह मन्त्रालयले त्रिशुलीमा हराएका दुई बस खोजिदिन चीन सरकारलाई आग्रह गरेको हो। यसअघि नेपालकै आग्रहमा भारतीय प्राविधिक टोली नेपाल आएर त्रिशुलीमा बस खोजबिन गरे पनि फेला नपरेपछि फर्केर गएको छ। अहिले सरकारले चीनसँग पनि कुराकानी भइरहेको बताएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले नेपाल स्थित चीनी राजदूतावाससँग अनौपचारिक कुराकानी भइरहेको कुराकानी सकारात्मक भएपछि कुरा आएपछि उद्धार गर्न चाहिने सामग्री सहयोग गर्न औपचारिक रूपमा पत्र पठाएको जनाएको छ। तर त्रिशुलीमा हराएको बस खोज्न औपचारिक पत्र नपठाई पनि अनौपचारिक कुराकानी भइरहेको बताइएको छ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परी त्रिशुलीमा खसेको बस र यात्रुको खोजीका लागि भारतबाट 12 जनाको उद्धार टोलीले ल्याएको 19 केजीको चुम्बक खोज्ने क्रममा हराएको समाचार बाहिर आएपछि चिनिया राजदूत सोङले त्यसबारे कटाक्ष गर्नुभएको थियो। मङ्गलबार प्रतिनिधि सभा बैठकमा पनि सांसदले राजदूतलाई आफ्नो टिप्पणी फिर्ता लिन समेत आग्रह गरेका थिए।
मनसुन सक्रिय हुँदा अघिल्लो वर्षको तुलनामा यस वर्ष धान रोपाई उत्साहजनक रहेको छ। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार हालसम्म मुलुकभर 92.4% रोपाई भइसकेको छ। गत वर्ष यही अवधिसम्म जम्मा 78.1% रोपाईसम्म भएको मन्त्रालयको तथ्याङ्कमा छ। मन्त्रालयका अनुसार यस वर्ष 12,92,221.6 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। मुलुकभर धान रोपाई हुने क्षेत्रफल 13,98,273 रहेको छ। अहिलेसम्म कोशी प्रदेशमा 90.7% अर्थात् 2,50,624.77 हेक्टरमा रोपाई सम्पन्न भएको छ। गत वर्ष कुल 83.3% मात्रै रोपाई भएको तथ्याङ्क छ। मधेस प्रदेशमा पोहोर 58.8% मात्रै रोपाई भएकोमा यस वर्ष अहिलेसम्म नै 92% रोपाई सकिएको छ। बागमती प्रदेशमा पनि रोपाई बढेको छ। अघिल्लो वर्ष बागमतीमा 80.1% रोपाई भएकोमा यस वर्ष बढेर 90.8% पुगेको छ। गण्डकी प्रदेशमा गत वर्ष 82.3% रोपाई भएकोमा यस वर्ष 91.9% रोपाई भइसकेको छ। लुम्बिनी प्रदेशमा पोहोर 80.9% रोपाई भएकोमा यस वर्ष 91.3%। यसैगरी कर्णाली प्रदेशमा गत वर्ष 85% मात्रै हुँदा यसपालि 96.6% रोपाई सकिएको छ। सुदूरपश्चिममा गत वर्ष यही अवधिमा 79.2% रोपाई भएकोमा यस वर्ष 79.3% भइसकेको छ। तथ्याङ्क अनुसार असार मसान्तसम्म 68.6%मा रोपाई भएकोमा अहिले 92% भन्दा बढी भएको हो। कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार झण्डै 50% रोपाई मनसुनी वर्षभरकैमा हुने गरेको छ। सबै क्षेत्रमा सिँचाइको पहुँच पुग्न नसक्दा 50% भन्दा बढी रोपाई आकाशबाट पर्ने पानीकै भरमा हुन्छ। गत वर्षको तुलनामा यस वर्ष राम्रो वर्षा भएकाले रोपाई विस्तार भएको र 100% नै हुने अपेक्षा पनि गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। आज देश लागू हुने गरी पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटेको हो। पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 2 रुपियाँ घटेको छ। निगमले तय गरेको नयाँ मूल्य विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई तीन वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा पर्ने चारआली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 167 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 155 रुपैयाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 169 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ 157 रुपैयाँ पर्नेछ। यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाली क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 170 रुपैयाँ तथा त्यस्तै डिजेल र मट्टीतेलको भाउ 158 रुपैयाँ पर्नेछ। हवाई इन्धन र एलपी ग्यासको मूल्य भने यथावत रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सरकारको कुल सार्वजनिक ऋण पहिलो पटक 35 ट्रिलियन अमेरिकी डलर पुगेको छ। अमेरिकाको ट्रेजरी विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार अमेरिकी सरकारको ऋण इतिहासमा पहिलो पटक 35 ट्रिलियन डलर अर्थात् 350 अर्ब डलर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 7 महिना अघि सन् 2023 को डिसेम्बरमा अमेरिकी राष्ट्रिय ऋण 340 खर्ब डलर पुगेकोमा अहिले 10 अर्ब थपिएको छ। यसले अमेरिकी ऋण निकै तीव्र गतिमा बढिरहेको पुष्टि भएको छ। बजेट समितिका अध्यक्ष माया म्याकगुइनेसले अहिलेको सरकारले ऋण लिने मात्रै काम गरेर लापरवाही गरिरहेको आरोप लगाउँदै अब खतराको घन्टी बज्ने जोखिम रहेको चेतावनी दिनुभएको छ। अमेरिकाले सामना गरिरहेको खतरा मध्ये सार्वजनिक ऋण प्रमुख विषय बनिरहेको र यो बारेमा राष्ट्रपति र अन्य सबै जिम्मेवार निकाय गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। यो ऋण अमेरिकी जनसङ्ख्यालाई भाग गर्दा प्रति व्यक्ति $1,03,945 हुन्छ। सरकार ऋणमा डुब्दै जाँदा सामाजिक सुरक्षाको कार्यक्रम प्रभावित हुने चिन्ता पनि थपिएको छ।
इजरायली सेनाको आक्रमणबाट प्यालेस्टाइनी लडाकु समूह हमासका प्रमुख नेता इस्माइल हानियाको इरानमा मृत्यु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमास र इरानको एलिट रिभोल्युसनरी गार्ड्सले हानिया मारेको पुष्टि गरेका छन्। मंगलबार इरानका नयाँ राष्ट्रपतिको शपथ समारोहमा सहभागी हानियामाथि बुधबार तेहरान स्थित निवासमा आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हानिया र एक अङ्गरक्षकको मृत्यु भएको रिभोल्युसनरी गार्डले पुष्टि गरेको हो। हमासको राजनीतिक विभाग प्रमुख इस्माइल हानिया प्यालेस्टाइनी प्राधिकरणको 10औं प्रधानमन्त्री समेत भइसक्नु भएको छ। हमासका नेताहरूमध्ये नरम मानिने हानियाको जन्म प्यालेस्टाइनको शरणार्थी शिविरमा भएको थियो। सन् 1989मा इजरायली कारागारमा बिताइसकेका हानिया सन् 1997मा हमासका नेता शेख अहमद यासिनको कार्यालय प्रमुखका रूपमा नियुक्त हुनुभएको थियो। हमास सन् 2006मा प्यालेस्टाइनी प्राधिकरणले प्रधानमन्त्री हुनुभएको थियो, तर एक वर्ष पुग्दा नपुग्दा प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणका प्रमुख मोहम्मद अब्बासले हानियालाई पदबाट बर्खास्त गर्नुभएको थियो। हानियालाई 2017 मे 6मा हमासले राजनीतिक विभाग प्रमुखका रूपमा नियुक्त गरेको हो। सन् 2018मा अमेरिकी विदेश मन्त्रालयले हानियालाई आतंकवादी घोषणा गरेको थियो। पछिल्लो समय भने हानिया कतारमा बस्दै आउनुभएको थियो।
अब पालो खेल समाचारको। नेपालले आज काबा वुमेन्स नेसन्स भलिबल लिगको उपाधि जित्ने लक्ष्यसहित उद्घाटन खेलमा श्रीलङ्कासँग खेल्दैछ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने उद्घाटन खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपाल, श्रीलङ्का सहित इरान, भारत र मालदिव सहभागी छन्। मध्य एसियाका राष्ट्र सहभागी यस प्रतियोगितामा भारत उपाधि रक्षा अभियानमा छ। नेपाल सन् 2019 र 2021मा बङ्गलादेशमा भएको काबा वुमेन्स नेसन्स लिगको च्याम्पियन पनि हो। नेपाली महिला भलिबल टोली कप्तान अरुणा शाहीले यसपालि तयारी राम्रो भएकाले उपाधि जित्ने लक्ष्यसहित खेल्ने बताएकी छन्। उनले रुससँगको दुई मैत्री श्रृङ्खलाले आफूभन्दा अग्ला र पावर गेम खेल्ने टिमसँग कसरी खेल्नुपर्छ भन्ने अनुभव हासिल भएको पनि बताएकी छन्। श्रीलङ्काकी कप्तान दिनेशा प्रसाद दिनीले नेपाल विरुद्धको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरेकी छन्। नेपालले घरेलु समर्थक र कोर्टको फाइनलमा खेल्ने भएकाले नेपाललाई भारत र इरानसँगै उपाधि दावेदार मानिएको छ। नेपालले भारत र इरानलाई अहिलेसम्म हराउन सकेको छैन।
आज हुने दोस्रो खेलमा भारत र इरान खेल्नेछन्। खेल आज साँझ 5:45 बजे सुरु हुनेछ। साउन 23 गतेसम्म हुने प्रतियोगिता दशरथ रङ्गशाला स्थित कभर हलमा खेलिनेछ। नेपालले साउन 19 गते भारत, साउन 20 गते इरान र साउन 21 गते मालदिप्सको सामना गर्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकामा पहिलो र दोस्रो, चौथो तथा दोस्रो तेस्रो स्थानमा रहने टिमबीच सेमी फाइनल खेलिनेछ।
पेरिस ओलम्पिक 2024 को पछिल्लो पदक तालिकामा चीन शीर्ष स्थानमा पुगेको छ। फ्रान्सको राजधानी पेरिसमा जारी ओलम्पिकमा चीनले 9 स्वर्ण, 7 रजत र 3 काँस्यसहित 19 पदक जितेर शीर्ष स्थान ओगटेको हो। फ्रान्सले 8 स्वर्ण, 10 रजत र 8 काँस्यसहित 26 र जापानले 8 स्वर्ण, 3 रजत र 4 काँस्यसहित कुल 15 पदक जितेको छ। 7 स्वर्ण, 6 रजत र 3 काँस्य पदकसँगै अस्ट्रेलिया चौथो स्थानमा छ। बेलायतले 6 स्वर्ण, 6 रजत र 5 काँस्य तथा दक्षिण कोरियाले 6 स्वर्ण, 3 रजत र 3 काँस्यसहित 12 पदक जितेको छ। अमेरिकाले 5 स्वर्ण, 13 रजत र 12 काँस्यसहित 30 पदक जितेको छ। इटालीले 3 तथा क्यानाडा, हङकङ र जर्मनीले 2-2 स्वर्ण पदक जितेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। हरेक सरकार, हरेक पार्टी र नेताहरूको सदाबार नारा सुशासनको धजी उड्दै मन्त्री बन्न नैतिक पतन हुने अभियोग लाग्ने पर्ने मान्यता स्थापित गर्ने दौडमा नेताहरू।
कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी अशोक राज सिग्देललाई बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय।
नेपाल प्रहरी ऐनलाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने गृहमन्त्री रमेश लेखकको दावी। मिडिया ट्रायलबाट बचेर काम गर्न पूर्व गृहमन्त्री रवि लामिछानेको सुझाव।
आयोजनाहरू समयमा पूरा नहुने तर समय अवधि थप्दै जाने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा सांसदको जोड। सार्वजनिक खरिद ऐन व्यवस्थित गर्ने मन्त्रीको प्रतिबद्धता।
नेपाल आयल निगमले घटायो पेट्रोल, डिजल र मट्टीतेलको मूल्य। पेट्रोलको प्रति लिटर मूल्यमा 1 रुपियाँ र डिजल र मट्टीतेलको प्रति लिटर मूल्यमा 2 रुपियाँ कम।
अमेरिकी सरकारको कुल सार्वजनिक ऋण अहिलेसम्मकै धेरै 35 ट्रिलियन अमेरिकी डलर पुग्यो। एक अमेरिकीको टाउकोमा $1,03,945 ऋण।
र काबा वुमेन्स नेसन्स भलिबल लिग आजदेखि उपाधि जित्ने लक्ष्यसहित उद्घाटन खेलमा नेपालको प्रतिस्पर्धा श्रीलङ्कासँग, उपाधि दावेदार भारत र इरान पनि भिड्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।